Music.
तिहारै आयो लौजिली
Once more, once more, once more.
मनको आँखा उघारी हेर ए सुन हजुर लक्ष्मी आए।
वाह क्या सीन है, वाह क्या सीन है।
ए सुन हजुर लक्ष्मी आए।
साथीहरू, दीपावली स्पेशल शुभकामना भिडियो एडिटिङकै क्रममा फेरि पनि तपाईहरूमा एक वन्डरफुल दीपावली स्पेशल शुभकामना भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। दीपावली शुभकामना स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरूले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरूले पनि यस्तो खाले दीपावली स्पेशल शुभकामना भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अहिलेको यो दीपावली स्पेशल शुभकामना भिडियोलाई भिएन एपबाट बनाउनेछौँ। भिएन एपलाई तपाईहरूले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरूलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरूले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। आउनुहोस् भिएन एपबाट यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरूलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले दीपावली स्पेशल शुभकामना भिडियो बनाउनको लागि तपाईहरूले आफ्नो भिएन एपलाई ओपन गर्नुहोला। भिएन एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गर्न साथ यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि माथिको यो स्टकमा क्लिक गर्नुहोला। स्टकमा क्लिक गरिसकेपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरूले दुईटा ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। व्हाइट एन्ड ब्ल्याक मध्ये कुनै एक ब्याकग्राउन्डलाई चुज गर्नुहोला। चुज गरिसकेपछि तलको यो नेक्स्टमा क्लिक गरी यो फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि माथिको यो ओरिजिनलमा क्लिक गर्नुहोला। त्यसपछि इन्स्टाग्रामवाला 1:1 को रेसियो चुज गरी यो सेटिङमा क्लिक गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यसै ब्याकग्राउन्ड फोटोको अन्तिममा जानुहोला। अन्तिममा आउन साथ तपाईहरूले यहाँनिर वाटरमार्कवाला भिडियोको लेयर देख्न सक्नुहुन्छ। यो भिडियोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो डिलिट आइकनमा क्लिक गरी यो भिडियोको लेयरलाई डिलिट गर्नुहोला। अनि यो फोटोको टाइमलाइनलाई 29 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 29 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। अनि तलको यो फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ। त्यसपछि तपाईहरूले यहाँ माथि तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ, जसमध्ये फोटोलाई सिलेक्ट गर्नुहोला। फोटोलाई सिलेक्ट गर्न साथ तपाईहरूको सबै फोटोहरू यहाँनिर सो हुनेछ। डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरूले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गरी यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट जुन मोडेल फोटोको दीपावली स्पेशल शुभकामना भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि अब यो मोडेल फोटोलाई फ्रेम PNG photo भन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि मोडेल फोटोको लेयरमा लङ प्रेस गर्नुहोला एक औँलाले। यस प्रकार तपाईहरूले एक औँलाले मोडेल फोटोको लेयरमा लङ प्रेस गर्नुहोला अनि यो फोटोलाई PNG frame photo भन्दा मुनि ल्याएर छोड्नुहोला। यति गर्न साथ यो मोडेल फोटो PNG frame photo भन्दा पछाडिपट्टि जानेछ। त्यसपछि फोटोलाई जुम इन गरी राम्रो तरिकाले यो फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट लक्ष्मी माताको PNG फोटोलाई एड गर्नुहोला। लक्ष्मी माताको PNG फोटोलाई एड गरिसकेपछि अब यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरूले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फोटोलाई फुल स्क्रिनमा राखिसकेपछि अब यो फोटोलाई सुल्टा पोजिसनमा राख्नुपर्ने हुन्छ। जस्तो कि अहिले यो फोटोको रोटेसन उल्टा रहेको छ, तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। उल्टा फोटोको रोटेसनलाई सुल्टा पोजिसनमा ल्याउनको लागि तपाईहरूले यहाँनिर मिरर देख्न सक्नुहुन्छ। यो मिररमा क्लिक गर्नुहोला। मिररमा क्लिक गर्न साथ उल्टा फोटोको पोजिसन अब सुल्टा पोजिसनमा भइसकेको छ, जस्तो कि तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला।
त्यसपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो तेस्रो नम्बरको इमेज प्लस आइकनमा क्लिक गर्नुहोला अनि तलको फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट दीपावली स्पेशल टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। दीपावली स्पेशल टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर फिट रहेको छ, यो फिटमा क्लिक गरी यो टेक्स्ट PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फोटोलाई फुल स्क्रिनमा राखिसकेपछि यो फोटोलाई पनि सुल्टा पोजिसनमा ल्याउनु पर्ने हुन्छ, जस्तो कि अहिले यो फोटोको रोटेसन उल्टा रहेको छ, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो उल्टा पोजिसनमा रहेको टेक्स्ट PNG फोटोलाई सुल्टा पोजिसनमा ल्याउनको लागि तलको यो मिररमा क्लिक गर्नुहोला। मिररमा क्लिक गर्न साथ देख्न सक्नुहुन्छ उल्टा पोजिसनवाला फोटो अब सुल्टा पोजिसनमा आइसकेको छ। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गरिसकेपछि अब सेभ PNG फोटोलाई एड गर्नुहोला। सेभ PNG फोटोलाई एड गरिसकेपछि अब यो सेभ PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो फिटमा क्लिक गर्नुहोला। फिटमा क्लिक गर्न साथ यो save PNG photo automatic full स्क्रिनमा रहनेछ। सेभ फोटोलाई फुल स्क्रिनमा राखिसकेपछि अब यो सेभ PNG फोटोलाई लक्ष्मी माता PNG फोटोको मुनि राख्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले यसै फोटोको लेयरमा लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि अब यो फोटोलाई लक्ष्मी माता PNG फोटोको लेयरको मुनि ल्याएर छोड्नुहोला। त्यो फोटोको लेयरलाई लक्ष्मी माता PNG फोटोको लेयरको मुनि छोड्न साथ यो फोटो अटोमेटिक पछाडिपट्टि जानेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा फेरि क्लिक गर्नुहोला। त्यसै गरी तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि तलको यो फिटमा क्लिक गरी यो ल्यारिक भिडियोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि माथिको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन बटरफ्लाई भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन बटरफ्लाई भिडियोलाई एड गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर भोल्युम रहेको छ, यो भोल्युममा क्लिक गर्नुहोला र यस प्रकार भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नको लागि अगेन दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट रहेको छ, यो फिटमा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अनि यस प्रकार दायाँदेखि बायाँतिर स्क्रल गरी बटरफ्लाई पार्टिकल भिडियोलाई बीच स्क्रिनमा आउने गरी एडजस्ट गरेर राख्नुहोला। एडजस्ट गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो फिटमा क्लिक गर्नुहोला। फिटमा क्लिक गर्न साथ यो फोटो अटोमेटिक फुल स्क्रिनमा हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो दीपावली स्पेशल शुभकामना भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आए मगन।
त्यसपछि यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो आइकनमा क्लिक गर्नुहोला अनि रिसोल्युसनलाई 720p र FPS लाई 30 मा राखी तलको यो एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो दीपावली स्पेशल शुभकामना भिडियो सेभ हुनेछ। गाइज, यस प्रकार तपाईहरुले पनि VN एपका थ्रु यस्तो खाले दीपावली स्पेशल स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।